ल त आज क्वेसन एन्सर डिस्कसन हुन्छ। यो क्वेसन एन्सर डिस्कसनमा अब यसमा मभन्दा पनि हजुरहरूले अलि बढी एक्टिभली पार्टिसिपेट हुनु पर्यो। Actively participate in the sense यो सबैको एन्सरहरू हजुरले भन्नु पर्यो, अनि प्लस एक्स्ट्रा हरेक क्वेसनमा केही कन्सेप्टहरू जान्नु पर्यो भने त्यो कुरा म यहाँ सेयर गर्छु है। अब हेर्नुहोस् है, अब यो पहिलो क्वेसन हेरौँ त, arrangement of cocci in chain is called, के हुन्छ एन्सर भन्नु त कसैले? हजुर।
Option B.
Streptococci.
ल,
Option A sir.
Option A और अप्सन बी कुन हो?
स्ट्रेप्टोकोकाई हो सर, बी।
ल, स्ट्रेप्टोकोकस। स्ट्रेप्टोकोकस भनेको नाममै छ कि स्ट्रेप्टो भनेको arrangement of cocci in chain is called as streptococcus. Diplococci भनेको दुईटा कोकाईहरू यदि दुईटा बसा छ भने त्यसलाई डिप्लोकोकाई भन्छ। टेट्राड भनेको चारवटाको समूह मिलेर बनाएको छ भने त्यसलाई टेट्राड भन्छ। त्यस्तै स्टेफाइलोकोकाईको कुरा गर्नु पर्यो नि, अङ्गुरको झुप्पा जस्तो बस्या हुन्छ नि, त्यसलाई हामीले स्टेफाइलोकोकाई भन्छौँ। ठिक छ, यो कुरा याद राख्नु होला। त्यसपछि कोकाईहरूमा एउटा कुरा अझै याद राख्नु होला, हजुरहरूले ग्राम स्टेनिङको बारेमा पढ्नुहुन्छ त जति पनि कोकाईहरू छ नि, कोकाईहरू, कोकस ब्यासिलाई, कोकसहरू, कोकस ब्याक्टेरियाहरू, they all are gram positive. ठिक छ, एक्सेप्ट हुन्छ त्यसमा भेलियोनेला हुन्छ, निजेरिया हुन्छ, मोरेजेला हुन्छ। ती ब्याक्टेरियाहरू जुन छ नि मेनली के हुन्छ, ग्राम नेगेटिभ हुन्छ। त्यो कोकाईको बारेमा यति कुरा याद राख्नु होला। त्यसपछि दोस्रो क्वेसन हेर्नु त, which stain is use for blood parasite? Blood parasite भनेको के हो? मलेरियल पारासाइट हुन सक्छ होइन। अब यसमा कुन स्टेन युज गर्छौँ हामीले?
Which
Leishman stain.
हजुर,
Leishman stain, option C.
ल, लिसम्यान स्टेन भयो, ठिक छ, लिसम्यान स्टेन हो। अब एउटा कुरा के याद राख्नु होला, यो ग्राम स्टेन के हो, जेडएन स्टेन के हो, सबलाई थाहा छ नि जेडएन स्टेन, ग्राम स्टेन को बारेमा?
छ सर।
छ नि त, ठिक छ। अब अगाडि आउँछ क्वेसन, त्यसमा झन् डिस्कस गरौँला। अब यो जेडएन स्टेन कुन ब्याक्टेरियाको लागि गरिन्छ भनेर एउटा मैले क्वेसन सोधेँ, भन्नु त।
Mycobacterium tuberculosis.
ल, माइकोब्याक्टेरियम ट्युबरकुलोसिस सँगसँगै अरू अरू?
अनि अर्को उसको लागि पनि गर्छौँ, लेप्रोसी।
लेप्रोसी, माइकोब्याक्टेरियम लेप्रीहरू भयो, त्यसको लागि भयो। त्यस्तै अरू अरू?
जेनरल स्टेन खास गरी स्पोरको लागि गर्ने हो।
ल, यसको लागि हो, ठिक छ। माइक्रोब्याक्टेरियम त्यो भन्नुभयो, लेप्रोसी भन्नुभयो। त्यस्तै कहिलेकाहीँ नोकार्डिया स्पेसिसहरूको लागि पनि गरिन्छ। अब
नोकार्डियाको लागि पनि हो।
जेडएन स्टेनको अर्को नाम हामीले भन्छौँ एसिड फास्ट स्टेनिङ भन्छौँ। अब त्यस्तै अर्को यो 3 नम्बरको question, decolorizer in gram staining is?
Alcohol.
Alcohol. ल, त्यसो भए मलाई ग्राम स्टेनिङमा के के कुरा राख्छौँ हामीले? जम्मा चारवटा काम गर्छौँ नि, त्यो चारवटा काम के के गर्छौँ हामीले ग्राम स्टेनिङ प्रोसिजरमा, त्यो भन्नु त कसैले मलाई?
सबभन्दा पहिले त्यसको क्रिस्टल भायोलेट रङ्ग्याउने।
क्रिस्टल भायोलेट र
रङ्ग्याउने, त्यसपछि डिकलराइजिङ एजेन्ट राख्ने। के काम भन्नुभयो?
क्रिस्टल भायोलेट पछि के? क्रिस्टल भायोलेट पछि के राख्ने हामीले?
पहिला त प्राइमरी स्टेन क्रिस्टल भाइलेट, अनि डिकलराइजर एसिटोन, एसिटोन अल्कोहल, त्यसपछि साफ्रानिन।
यति तिनवटा मात्रै पढ्नु भएको छ? सबभन्दा पहिला के कुरा याद राख्नु पर्यो हजुरले? सबभन्दा पहिला यो ग्राम स्टेनिङको एउटा निमोनिक्स याद राख्नु होला, कम इन एन्ड स्टेन। यसको मतलब के भयो? सीबाट हाम्रो हुन्छ क्रिस्टल भोइलेट, सीबाट क्रिस्टल भोइलेट, जसलाई हामीले भन्छौँ प्राइमरी स्टेन, क्रिस्टल भोइलेट। अब हजुरले स्टेन हाल्नुभयो, प्राइमरी स्टेन हाल्यो, यसलाई त फिक्स गर्नु पर्यो नि।
फिक्स गर्नलाई त मोर्डेन्ट युज गरिन्छ नि त, त्यो भयो आयोडिन हाल्छौँ क्या हामीले। त्यसपछि त्यसपछि अल्कोहल हाल्छौँ।
आयोडिन।
त्यसपछि लास्टमा हामीले अल्कोहल अथवा एसिटोन, त्यसपछि लास्टमा साफ्रानिन हाल्छौँ।
एसिटोन।
अब हेर्नुहोस् है, यहाँ हजुरलाई के कुरा जान्नु पर्यो, एक्सपान्ड गर्छु। त मैले के भन्दै थिएँ, हामीलाई के गर्यो सबभन्दा पहिला हेर्नुहोस् है, ग्राम पोजिटिभ ब्याक्टेरिया हुन्छ अनि अर्को ग्राम नेगेटिभ ब्याक्टेरिया हुन्छ। ग्राम पोजिटिभ ब्याक्टेरियामा के सबभन्दा उनीहरूको सेल वालमा के कुरा मोस्ट एबन्डेन्ट हुन्छ?
पेप्टिडोग्लाइकन।
लाइपोपोलिसेक्राइड कि पेप्टिडोग्लाइकन?
हजुर।
ल ठिक छ। जति बेला हामीले क्रिस्टल भोइलेट हाल्छौँ नि, क्रिस्टल भोइलेट हाल्दाखेरि के हुन्छ? दुवै कस्तो कलरको हुन्छ? Purple purple. त्यसपछि हामीले आयोडिन हाल्छौँ। आयोडिन भनेको फिक्जेटिभ अथवा मोर्डेन्ट भन्छौँ, त्यति बेला पनि पर्पल पर्पल हुन्छ। त्यसपछि हामीले जब डिकलराइजर हाल्छौँ नि, त्यो ग्राम पोजिटिभले के गर्छ, पर्पल कलर त रिटेन गरिरहेको छ, तर ग्राम नेगेटिभले कलर हराउँछ, उसको डिकलराइज हुन्छ। त्यसपछि हामीले साफ्रानिन जति बेला राख्छौँ नि, साफ्रानिन राखिसकेपछि यो ग्राम पोजिटिभ त ग्राम पोजिटिभ नै रहन्छ, यो पर्पल कलर नै हुन्छ, किनभने उसले पहिलादेखि नै प्राइमरी स्टेन लिइसकेको छ। तर यो डिकलराइज भएको ग्राम नेगेटिभ ब्याक्टेरिया छ नि, उसले रेड कलरको स्टेन that is साफ्रानिन दिन्छ अनि हेर्नमा रातो रातो देखिन्छ। यति कुरा हजुरले ग्राम स्टेनिङको बारेमा जान्नु पर्यो, ठिक छ। डिकलराइजर इन ग्राम स्टेनिङ यदि कसैले सोध्यो भने हजुरले के कुरा भन्नु पर्यो, डिकलराइजर भनेको अल्कोहल एसिटोनहरू भयो। त्यस्तै हजुरलाई कहिले काहीँ क्वेसन सोध्छ कि यो यदि आयोडिन मैले युज गरेन भने ग्राम पोजिटिभ ग्राम नेगेटिभ कस्तो देखिन्छ? अब आयोडिन नै युज गर्नु भएन भने त्यो स्टेन त फिक्सै भएन नि, त्यो ग्राम पोजिटिभ पनि रेड नै देखिन्छ स्याफ्रानिन हालिसकेपछि, र ग्राम नेगेटिभ पनि रेड नै देखिन्छ। त्यसैले यो मोर्डेन्टको रूपमा हामीले आयोडिन राख्नु नै पर्यो, फिक्जेटिभको रूपमा आयोडिन राख्नु नै पर्यो, ठिक छ। त्यस्तै अर्को कुरा पनि, अर्को जेडएन स्टेनिङ जब आउँछ त्यति बेला म भन्छु, यसलाई सिम्पल यति याद राखौँ। ल, डिकलराइजर इन ग्राम स्टेनिङको बारेमा हजुरले जानिसक्नुभयो। अब अर्को क्वेसन छ, which culture media is use for general purpose? General purpose, अब कल्चर मिडियाको बारेमा थाहा छ हजुरहरूलाई, के हो कल्चर मिडिया? ब्याक्टेरियाको ग्रोथ गराउने होइन, ब्याक्टेरियाको ग्रोथ गराउने। अब नर्मल कल्चर मिडिया कुरा गर्नु पर्यो भने त्यसमा हामीले मेनली कसको कुरा गर्छौँ? न्युट्रिएन्ट अगारको कुरा गर्नु पर्यो, ठिक छ। अब यदि त्यही न्युट्रिएन्ट अगारमा हामीले सर्टेन कुराहरू मिसायो भने स्पेसल स्पेसल अगार बन्छ। जस्तै हामीले सिप ब्लड हाल्यो भने त्यसलाई हामीले भन्छौँ के भन्छ, ब्लड अगार भन्छौँ। त्यो ब्लड अगारमा हामीले हेमोलाइसिस हेर्छौँ, त्यो हेमोलाइसिसबाट हामीले छुट्याउँछौँ स्ट्रेप्टोकोकसहरू, स्ट्रेप्टोकोकस पायोजिन्स, स्ट्रेप्टोकोकस भिरिडेन्स, धेरै स्ट्रेप्टोकोकस एगेलेक्टी, धेरै ब्याक्टेरियाहरू छ, त्यो छुट्याउन सकिन्छ, ठिक छ, ब्लड अगार। त्यस्तै म्याकङ्की अगार, म्याकङ्की अगार मेनली कसको लागि हो? हजुर।
ग्राम स्टेनमा तिनवटा हामी मात्रै गर्छौँ त।
होइन, यो चारवटा हो। हजुरले यदि माइक्रोबायोलोजीको टेक्स्ट बुकहरू हेर्नुभयो नि, त्यसमा यो चारवटा आउँछ। आयोडिन त हाल्नु नै पर्यो हजुरले। यदि कुनै
आयोडिन हुन्छ कि, तर अल्कोहल त्यो
अल्कोहल त गर्नु पर्यो नि त, डिकलराइजर युज गर्नु भएन भने कसरी हुन्छ?
डिकलराइजर त सर उसमा एफबीमा हुन्छ नि।
हजुर, यसमा पनि हुन्छ।
त्यो हामी तिनवटा मात्रै हाल्छौँ।
हजुर भन्नु त। डिकलराइजर यसमा पनि युज हुन्छ के?
हामी तिनवटा स्टेप मात्रै गर्छौँ सर, त्यो क्रिस्टल भायोलेट अनि आयोडिन र सफ्रानिन।
होइन, डिकलराइजर जबसम्म हाल्नु भएन भने त्यो कलर, त्यो ग्राम नेगेटिभ पनि त त्यो पर्पल नै देखिन्छ।
70% एसिटोन फेरि अल्कोहल केमा हाल्छौ त फेरि? त्यसैमै हाल्छौ।
त्यो तिन स्टेप मात्रै गर्छु, थ्री स्टेप।
होइन, यो चारवटै स्टेप हुन्छ।
गर्छौँ होइन, हाम्रो एसिस्टेन्टकोमा नै छ त प्रोसेस।
यो चारवटै स्टेप गर्छ त नि।
त्यही त, हजुरले कुन बुक पढ्नु भएको छ त्यो एकचोटि भन्नु त।
त्यसै बुक पढ्न के बुकमै छ, नर्मल बुकमै छ, क्लासको बुकमै त हुन्छ।
त्यही हो, मैले माइक्रोबायोलोजी बुकको के भन्छ रिफरेन्स लिएर भनेको, मैले अरू केही भन्न सक्दिनँ। अब यदि पढ्नु भएको छ अहिलेसम्म तिनवटा स्टेप मात्रै छ भने आजदेखि पढ्नुहोस्, अब चारवटा स्टेप हुन्छ भनेर। ल, अब डिकलराइजर इन ग्राम स्टेनिङ भनेको अल्कोहल हो, मैले भनिसकेँ, ठिक छ। अब यो क्रिस्टल भोइलेट भनेको के हो? प्राइमरी स्टेन हो। त्यसपछि यो आयोडिन भनेको के हो? फिक्सेटिभ अथवा मोर्डेन्ट हो भनेर कुरा जान्नुहोला। त्यसपछि मैले के भनेको थिएँ, कल्चर मिडियाको बारेमा भनिरहेको थिएँ होइन। अब कल्चर मिडियामा के कुरा थाहा हुनु पर्यो, मैले के भने यो normal basic base culture media भनेको हाम्रो न्युट्रिएन्ट अगार हो। त्यही न्युट्रिएन्ट अगारमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूको लागि यदि कुरा मिसायो भने स्पेसल अगार, सर्टेन सेलेक्टिभ मिडियमहरू, डिफ्रेन्सियल मिडियमहरू हुन्छ। जस्तै यदि हेमोलाइसिस हेर्नु पर्यो भने हजुरले ब्लड अगार युज गर्नु पर्यो। त्यस्तै चक्लेट अगार भनेको त्यही ब्लडलाई हामीले हिट गरेका हुन्छौँ अप टु सायद 70 कि 80 डिग्री सेल्सियससम्म, जसले गर्दा के हुन्छ, त्यसको क्लटिङ फ्याक्टर्सहरू बाहिर निस्किन्छ, मेनली हेमोफिलसहरू हेर्नलाई। त्यस्तै म्याकङ्की अगार भनेको मेनली ल्याक्टोज फर्मेन्टरहरू जो जुन इन्टेरोब्याक्टर्स ब्याक्टेरिसी फ्यामिलीहरूको हुन्छ नि, साल्मोनेला, सिगेला, त्यस्ता त्यस्ताहरूलाई यदि हेर्नु पर्यो, तिनीहरूको कल्चर ग्रोथ हेर्नु पर्यो भने हामीले म्याकङ्की अगार युज गर्छौँ है। अब त्यसपछि अहिलेलाई के याद राख्नु र the culture media in general purpose is nutrient agar भनेर याद राख्नुहोस्, ठिक छ। अब अर्को छ हजुर।
यो क्वेसनमा जेनरल भनेको बेसिक थियो।
हो, बेसिक जेनरल पर्पसको लागि युज, हामीले कुनै स्पेसलको कुरा गरिरहेको छैनौँ यहाँ, स्पेसल अर्ग्यानिजमको कुरा छैन, खालि जेनरल पर्पसको लागि ब्याक्टेरियल ग्रोथ गराउनु पर्यो भने न्युट्रिएन्ट अगार। ल, 5 नम्बरको एन्सर भन्नु त कसै एकजनाले।
फाइभको सी।
सी, जहाँ सेक्सुअल रिप्रोडक्सन हुन्छ त्यसलाई हामीले डिफिनिटिभ होस्ट भन्छौँ होइन। त सर रिभाइज गरौँ त, होस्टको टाइपहरू के के हो?
होस्ट मेरो बुकमा त तिनवटा छ, एउटा डेफिनेटिभ, एउटा इन्टरमिडिएटेड, एउटा ट्रान्सपोर्ट अथवा प्याराटेनिक होस्ट।
प्याराटेनिक होस्ट, ठिक छ। त्यसपछि डिफिनिटिभ होस्ट भनेको त्यस्तो होस्ट हो जहाँ के भन्छ सेक्सुअल रिप्रोडक्सन हुन्छ। फर इक्जाम्पल मस्किटोको कुरा गर्नु पर्यो भने जो मलेरिया प्यारासाइट त्यहाँ सेक्सुअल रिप्रोडक्सन गर्छ। त्यस्तै म्यानमा जुन छ नि, म्यान डिफिनिटिभ होस्ट कुन कन्डिसनमा हुन्छ, जस्तै राउन्ड वर्म, हुक वर्महरूको कुरा गर्नुभयो भने त्यति बेला हुन्छ होइन। अब इन्टरमिडिएट होस्ट भनेको जहाँ असेक्सुअल रिप्रोडक्सन हुन्छ त्यसलाई इन्टरमिडिएट होस्ट भन्छ होइन, त्यो कुरा। त्यसपछि अर्को छ प्याराटेनिक होस्ट। प्याराटेनिक होस्ट भनेको त्यस्तो होस्ट हो जसमा लार्भा स्टेज त भाइबल हुन्छ, भनेको बाँचेको बस्छ तर त्यसको फर्दर डेभलपमेन्ट हुँदैन। जस्तै हजुरले फिस टेपवर्महरू पढ्नुहुन्छ नि, फिस टेपवर्ममा डाइफाइलोबोट्रियम ल्याटम भन्ने छ फिस टेपवर्म। त्यो फिस टेपवर्म जुन फिसमा बस्छ नि, त्यो फिस त्यति बेला उसलाई प्याराटेनिक होस्ट हुन्छ। उसको लार्भा त्यतिकै जुन अवस्थामा हुन्छ त्यतिकै अवस्थामा बसेको हुन्छ, फर्दर उसले डेभलपमेन्ट गर्दैन, ठिक छ। यति कुरा याद राख्नु होला। त्यसपछि अर्को यो 6 नम्बरको क्वेसन हेर्नु त।
एन्काइलोस्टोमा
एन्काइलोस्टोमा ड्युडेनाले।
ल, एन्काइलोस्टोमा ड्युडेनाले, ठिक छ। अब एन्काइलो हुकवाम अर्को पनि छ, दुईटा छन्, एउटा एन्काइलोस्टोमा ड्युडेनाले छ अनि अर्को को छ त?
अर्को नेकाटो
नेकेटर अमेरिकानस।
अमेरिकानस।
ल, नेक्याटर अमेरिकानस। ल, यसमध्ये कुन छ न्यू वर्ल्ड टेपवर्म अनि कुन छ ओल्ड वर्ल्ड टेपवर्म भनेर याद छ कसैलाई?
वर्ल्ड एन्काइलोस्टोमा ड्युडेनाल।
हजुर।
त्यही।
ओल्ड भनेको यो हो अनि न्यू भनेको चाहिँ
न्यू भनेको नेक्टर अमेरिकन।
ल, नेक्टर अमेरिकानस। ल, ठिक छ। अब मैले हुक वार्मकै बारेमा यदि चर्चा गर्नु पर्दाखेरि हजुरले हुक वार्मको बारेमा भन्नु त यो कसरी ट्रान्समिसन हुन्छ?
हुक वर्म ट्रान्समिसन भन्नाले पेनिट्रेट गरेर।
पेनिट्रेट, स्किन पेनिट्रेसनबाट यो हुकवर्म ट्रान्सफर हुन्छ। त्यो मेनली माइग्रेटरी इरप्सन्सहरू गराउँछ खुट्टामा। बियर फुटको हिस्ट्री हुनु पर्यो, बिना चप्पल लगाएर कोही हिँड्दैछ नि सोइलहरूमा, त्यो त्यति बेला त्यो यो पियर्स गरेर जान्छ, ठिक छ। अब मेल र फिमेल कसरी छुट्याउनुहुन्छ हजुरले हुकवर्ममा, त्यो भनिदिनुहोस् त।
हुकवर्ममा मेल र फिमेल?
हजुर।
थाहा भएन।
अन्डा पनि पार्दैनन्, कसरी पत्ता लगाउँछ?
अब त्यसको साइज हेरेर, साइज थाहा छ केही?
थाहा भएन।
सर, मेलको अलि सानो हुन्छ र फिमेलको अलि ठुलो हुन्छ सर।
ठुलो हुन्छ। त्यस्तै मेलको यदि हजुरले त्यो हेर्नुभयो नि पछाडिको भाग यदि हेर्नुभयो यसरी जस्तो मेल छ भने यो पछाडिको भाग अम्ब्रेला जस्तो खुलेको हुन्छ के, अम्ब्रेला जस्तो मेलको, ठिक छ। त्यस्तो फिमेलमा हेर्नु हुँदैन, फिमेलमा मेनली पोइन्टेड हुन्छ। यति याद राख्नु हुकवामको बारेमा। अब एउटा अझै कुरा हुकवामको बारेमा त हजुरले भनिसक्नुभयो। ल, हुकवामले के गराउँछ हाम्रो शरीरमा, एउटा यो याद राख्नु होला। हुकवाम भनेको त्यसले के गराउँछ, आइरन डिफिसियन्सी एनिमियाको एउटा कारक भनेको आइरन डिफिसियन्सी एनिमिया गराउने एउटा कारक भनेको यो हुकवाम पनि हो, ठिक छ।
एनिमिया गराउँछ।
अब त्यसपछि यसको त्यो भन्नु त मलाई, यो हुकवामको कतिवटा होस्ट हुन्छ?
हुकवर्मको होस्ट एउटै होस्ट हुन्छ।
होस्ट
हजुर।
दुईटा हुन्छ होला सर।
दुईटा के के?
दुईटा त त्यही डेफिनेटिभ र इन्टरमिडिएट त होला।
दुईटा हुन्छ, इन्टरमिडिएट र डेफिनेटिभ होस्ट।
डेफिनेटिभ। ल, के के हो डेफिनेटिभ र इन्टरमिडिएट होस्ट त्यसो भए?
लार्भा स्टेज भनेको डेफिनेटिभ होस्ट मेन अनि इन्टरमिडिएट होस्ट उसो।
के?
के हो?
के हो?
उसको बारेमा आइडिया भएन सर।
छैन अरू कसैलाई आइडिया?
हुँदैन नि सर, होइन?
भन्नु त।
सर, यसमा त डेफिनेटली होस्ट हुँदैन, एउटा म्यान मात्रै हुन्छ होइन?
ल, अरू अरू कसैलाई के लाग्छ?
मलाई होस्ट त दुइटै हुन्छ जस्तो लाग्छ। एउटा मात्रै होस्ट भएको त ऊ मात्रै हाइमेनोलेप्सिस नाना मात्रै हो। तर कुन कुन होस्ट त्यो चाहिँ थाहा भएन।
ल, होस्ट इन हुकवर्मको कुरा गर्नु पर्दाखेरि डिफिनेटिभ होस्ट भनेको म्यान हो, होइन? एकछिन। एकछिन ल, यहाँ वाइफाईको समस्या छ, म एकछिन एक मिनटमा।
एउटा कुरा अझै सुन्नु भइरहेको छ सबले मेरो आवाज?
सुनेको छ।
ल, अब हेर्नुहोस् है, मैले के भनेको थिएँ, हुकवाम भनेको स्किन पेनिट्रेसनबाट जान्छ। त्यो सँगसँगै हजुरले अरू पनि थाहा हुनु पर्यो कुन कुन अर्ग्यानिजमहरू स्किन पेनिट्रेसनबाट जान्छ। जस्तै एउटा हुकवाम पछि अर्को हुन्छ यो सिस्टोसोमा हेमाटोबियम हुन्छ नि, त्यो पनि के भन्छ यो स्किन पेनिट्रेसनबाट जाने हो, ठिक छ। त्यस्तै स्ट्रोङ्गिलोइड्सहरू छ, त्यो सबै स्किन पेनिट्रेसनबाट जान्छ भनेर कुरा याद राख्नु। अब एउटा कुरा अझै याद राख्नु होला, यो हुकवर्मको एज कस्तो हुन्छ भने त? ल ठिक छ, मैले के भनिरहेको थिएँ, हुकवर्मको एगको कुरा गर्नु पर्दाखेरि सेगमेन्टेड हुन्छ कि, यस्तो सेगमेन्टेड सेगमेन्टेड एगहरू हुन्छ, त्यो हुकवर्मको एग हो भनेर याद राख्नु होला। अब यति कुरा मात्रै हुकवर्म, ल यति कुरा हजुरले हुकवर्मको बारेमा जान्नु होला। Hookworm infection is cause by Ancylostoma duodenale भन्ने थियो होइन। अब एउटा कुरा अझै भनिदिनु न मलाई, यो अरू अरू चारवटा अर्ग्यानिजमहरू छ नि, अरू बाँकीको तिनवटा अर्ग्यानिजम, त्यो तिनवटा अर्ग्यानिजमको बारेमा थोरै डिस्कसन गरिहालौँ है। टिनिया सोलियम, टिनिया सोलियमले के गराउँछ?
टिनिया सोलियमले भन्नु।
टेनियासिस।
टिनियासिस, ल भेरी गुड, आइएसआइएस जोड दिनुभयो। त्योभन्दा पनि एकदम इम्पोर्टेन्ट
सिस्टिसर्कोसिस भन्छ।
सिस्टिसर्कोसिस गराउँछ, मसलहरूमा त्यो लार्भाहरू डिपोजिट गर्ने कुराहरू भयो। सँगसँगै यो टिनिया सोलियमहरू यदि एपेन्डिक्सहरूलाई ब्लक गरिदियो भने त्यति बेला एपेन्डिसाइटिस हुनसक्छ, त्यो कुराहरू हुनसक्छ। डिफ्रेन्ट डिफ्रेन्ट थरी थरीका सिम्टम्सहरू हुन्छ। तर एउटा कुरा के याद राख्नु पर्यो हजुरले कि
सर, अलि हजुरको साउन्ड अलि राम्ररी आएन सर अलि।
हेलो, आयो अहिले साउन्ड हेर्नुहोस् त। हेलो हेलो, आउँदैछ साउन्ड?
हो सर, अब आयो।
आइरहेको छ सर।
ल, अब मैले के भनेको थिएँ, यो टिनिया सोलियमको बारेमा के बुझ्नु होला, यो टिनिया भन्ने टिनिया सोलियम हुन्छ, एउटा टिनिया सेगिनाटा, यो टेपवर्म भयो होइन। अब यस हजुर, अब टिनिया सोलियम र टिनिया सेगिनाटामा कसले न्युरोसिस्टिसर्कोसिस गराउँछ भनेपछि हाम्रो ब्लड ब्रेन ब्यारियर क्रस गरेर के भन्छ सिजरहरू गर्ने काम, ब्रेनमा गएर डिपोजिट गर्ने काम को न्युरो यो टिनिया सोलियम कि टिनिया सेगिनाटा?
त्यो कहाँ थियो?
भन्नु त फास्ट फास्ट हो।
टेनिया सोलियम होइन सर?
सर्कोसिस चाहिँ सोलियमले गराउँछ अनि लार्भल स्टेज जुन टेनियाको सिस्टिस बोभिसले, बोभिस चाहिँ साजिनाटाले गराउँछ।
ल, ठिक छ। मैले सोधेँ न्युरोसिस्टिसर्कोसिस, न्युरोसिस्टिसर्कोसिस भनेको ब्रेनमा गएर
ए त्यो त टिनिया सोलियमले गराउँछ।
हो, टिनिया सोलियमले गराउँछ, यो याद राख्नु। सँगसँगै अरू कुराहरू पनि याद राख्नु होला। टेपवर्मकै चर्चा यदि भइरहेछ भने यो सबै टेपवर्म हाइमेनोलेप्सिस नाना होस् अथवा डाइफाइलोबोट्रियम ल्याटम होस् अथवा टिनिया सोलियम होस्, टिनिया सेगिनाटा होस्, इकाइनोकोकस होस्, बुझ्नुभयो? सरी, इकाइनोकोकसलाई साइड राखौँ। योभन्दा अगाडि मैले जतिवटा भने नि टेपवर्महरू, त्यो सब टेपवर्मको डिफिनिटिभ होस्ट को हुन्छ?
म्यान।
सर।
म्यान, म्यान हुन्छ।
म्यान।
तर म्यान हुन्छ। त्यस्तै अब इकाइनोकोकस ग्रानुलोससको कुरा गर्नुभयो भने उसको डिफिनिटिभ होस्ट को हुन्छ?
यसको नि म्यानै हो सर।
इकाइनोकोकस ग्रानुलोसस भनेको डग टेपवर्म, उसको लागि डिफिनिटिभ होस्ट भनेको
डग।
क्याट।
डग हो। म्यान भनेको एक्सिडेन्टल होस्ट हो, बुझ्नुभयो? एक्सिडेन्टल होस्ट हो, त्यति याद राख्नु। अब इन्टरमिडिएट होस्टको कुरा गर्नु पर्दाखेरि फरक फरक हुन्छ कि, जस्तै हाइमेनोलेप्सिस नानाको कुरा गर्नुभयो भने त्यति उसको होस्ट हुँदैन, सिङ्गल होस्ट हो, ठिक छ। डाइफाइलोबोट्रियम ल्याटमको कुरा गर्नुभयो भने त्यसमा फिस र एउटा साइक्लोप्स भन्ने हुन्छ, दुईटा हुन्छ। टिनिया सोलियमको कुरा गर्नुभयो भने उसको इन्टरमिडिएट होस्ट भनेको पिग हुन्छ र टिनिया सेगिनाटाको कुरा गर्नुभयो भने त्यसको इन्टरमिडिएट होस्ट भनेको क्याटल हुन्छ। अनि लास्टमा जुन छ नि इकाइनोकोकस ग्रानुलोसस, जसलाई हामीले डग टेपवर्म भन्छौँ, उसले गर्दा जुन हुन्छ नि उसको जुन इन्टरमिडिएट होस्ट भनेको सिप हो, ठिक छ। यति कम्तीमा याद राख्नु होला।
अब हजुरले कहिले काहीँ सोध्यो हाइडाटिड सिस्ट डिजिज कसले गराउँछ? हाइडाटिड सिस्ट डिजिज भनेको डग टेपवर्मले गराउँछ, ठिक छ। हाइडाटिड सिस्ट डिजिज डग टेपवर्मले गराउँछ। यति कम्तीमा हजुरलाई थाहा हुनु पर्यो।
उसको लागि के जाँच गर्छ? क्यासोनिज टेस्ट पनि जाँच गरिन्छ सायद।
हो, क्यासोनिस टेस्टहरू गरिन्छ, त्योहरू गरिन्छ।
सर, एस्कारिज लुब्रिक्याटले कति लर्भा एक दिनमा कति लर्भा दिन्छ भने त्यो इग इग दिन्छ, इग कति दिन्छ?
ठिक छ। एस्क्यारिस त्यो त्यो त थाउजन्ड्सदेखि लिएर लाखसम्मै हुन्छ।
2 लाख होइन र सर?
2 लाख परिपक्व 2 लाख
हजुर।
2 लाख।
परिपक्व म्याच्योर।
ल, अरू कसैले केही क्वेसन? ल, अब अर्को क्वेसन।
छैन सर।
ल, which parasite shows cyst and trophozoite form? 7 number.
In E histolytica.
ल, इन्टामिबा हिस्टोलाइटिका। यही क्वेसनबाट हामीले अब रिभाइज गरौँ medically important parasite. Medically important पारासाइटको कुरा गर्नु पर्दाखेरि हामीले एउटा प्रोटोजोआमा डिभाइड गर्छौँ, अर्को वर्म्समा डिभाइड गर्छौँ। त्यो वर्म्समा अब के हुन्छ, एउटा सिस्टोड हुन्छ अनि अर्को ट्रिमाटोडहरू हुन्छ। सिस्टोड भनेको राउन्ड वर्म्सहरू भयो भने ट्रिमाटोडहरू के भयो त उताको फ्ल्याट वर्म्सहरू, जुन के भन्छ त्यसलाई टेप वर्म्सहरू यताउता कुराहरू छ नि, त्यो कुरा। अब एउटा कुरा के याद राख्नु होला, जब हामीले प्रोटोजोआको कुरा गर्छौँ नि, वर्म्सको कुरा गर्नु पर्दाखेरि त्यति बेला फर्म डिफ्रेन्ट फर्ममा एउटा कि त एडल्ट फर्म हुन्छ कि त लार्भल फर्म हुन्छ कि त एगको कुरा गर्छौँ। तर जब प्रोटोजोआको कुरा गर्छौँ नि, बी it यो हजुरको इन्टामिबा हिस्टोलाइटिका होस् अथवा पछि ट्राइकोमोनस भेजाइनालिसको कुरा गर्नुहोला, त्यति बेला पनि दुईटा कुरा मात्रै आउँछ, ट्रोपोजोइट र सिस्ट। जियार्डिया ल्याम्ब्लियाको कुरा गर्नुहोस्, त्यति बेला पनि प्रोटोजोआको जति बेला पनि कुरा गर्छौँ लाइफ साइकलमा, त्यति बेला के आउँछ, एउटा ट्रोपोजोइट हुन्छ र अर्को के हुन्छ, सिस्ट हुन्छ, ठिक छ। अब यहाँ अरू बाँकी हेर्नु न, एस्क्यारिस भयो, टिनिया भयो, हुकवर्म, यो सबै वर्म्सतिर गयो के मेडिकली इम्पोर्टेन्ट पारासाइटको अन्तर्गतमा। प्रोटोजोआको अन्तर्गतमा आउनेहरू यो के भन्छ एउटा एन्टामिबा हिस्टोलाइटिका हो, ठिक छ। अब यहीँबाट थोरै रिभिजन गरौँ त। ट्रोपोजोइट र सिस्ट भन्ने कुरा हुन्छ नि एन्टिमिबा हिस्टोलाइटिकामा, ठिक छ। एन्टिमिबा हिस्टोलाइटिकामा ट्रोपोजोइट र सिस्ट हुन्छ। त्यस्तै अर्को यस्तै कुरा गर्नु पर्दाखेरि हजुरले के याद राख्नु होला, तिन चारवटा मैले प्रोटोजोआको नाम लेख्छु। एउटा ई हिस्टोलाइटिका छ, ठिक छ। त्यस्तै ई कोलाई छ, ठिक छ, इन्टेमिबा कोलाई। त्यस्तै अर्को जी ल्याम्ब्लिया, जिआरडिया ल्याम्ब्लिया छ। त्यस्तै अर्को टी भेजाइनालिस छ। यो तिनवटा भिएजिआइएनएएलएस भेजाइनालिस, यो तिनवटाको के याद राख्नु होला, ट्रोपोजोइट र सिस्ट फर्म हुन्छ होइन। अब ट्रोपोजोइट फर्ममा कतिवटा न्युक्लियस प्रेजेन्ट हुन्छ र सिस्ट फर्ममा कतिवटा न्युक्लियस प्रेजेन्ट हुन्छ, त्यो कुरा याद राख्नुहोस् है।
ट्राइकोमोनास भजाइनालिसको सिस्ट फेज हुन्न?
हुँदैन, त्यही म लास्टमा भन्नवाला थिएँ, हजुरले पहिले नै भनिदिनु भयो। ल, अब यी हिस्टोलाइटिकाको कुरा गर्नु पर्दाखेरि त्यसमा ट्रोपोजोइटमा एउटा मात्रै न्युक्लियस हुन्छ, तर यता सिस्टिक फर्ममा 1देखि 4सम्म हुन्छ, ठिक छ। इकोलाईको कुरा गर्नु पर्दाखेरि एउटा सिस्ट फर्ममा कति 1देखि 8सम्म हुन्छ। त्यस्तै ब्यालेन्टिडियमको कुरा नगरौँ मैले, जियार्डिया ल्याम्ब्लियाको कुरा गर्नु पर्दाखेरि त्यसमा ट्रोपोजोइटमा दुईटा न्युक्लियस हुन्छ भने सिस्टमा चारवटा न्युक्लियस हुन्छ, ठिक छ। अब ट्राइकोमोनस भेजाइनालिसको कुरा गर्नु पर्दाखेरि त्यसमा ट्रोपोजोइटमा एउटै न्युक्लियस हुन्छ भने सिस्ट फर्म एक्जिस्ट गर्दैन, त्यसैले त्यो के बुझ्नु पर्यो, त्यसमा न्युक्लियसको कुरा गर्नु नै परेन, ठिक छ। यति कुरा याद राख्नु, ठिक छ। क्लियर छ सबलाई यो?
हजुर सर।
न्युक्लियसको यो न्युक्लियसहरूको बारेमा पनि हजुरले आउँदै गर्छ यो कुराहरू। अब एन्टिमिबा हिस्टोलाइटिकाले के कुरा गराउँछ त्यो थोरै चर्चा गरौँ त।
डिसेन्ट्री।
हजुर।
अमोबिक डिसेन्ट्री अनि लिभर एब्सेस।
Amoebic dysentery.
ल, एमेबिक डिसेन्ट्री गराउँछ, ठिक छ। त्यसपछि यसले हाम्रो इन्टेस्टाइनमा एउटा अल्सर गराउँछ, त्यसको टिपिकल प्याटर्न हुन्छ जसको नाम याद राख्नु होला फ्लाक्स सेप अल्सर। जुन हजुरले यो फ्लाक्स पढ्नुभयो नि, कोनिकल फ्लाक्स, यस्तो खाले अल्सर गराउँछ कि हाम्रो इन्टेस्टाइनमा यो एन्टेमिबा हिस्टोलाइटिका, ठिक छ। यति कुरा कम्तीमा याद राख्नु होला। प्लस कहिलेकाहीँ हजुरले के भन्छ कि ट्रोपोजोइटमा, ठिक छ, ट्रोपोजोइटमा हजुरले आरबिसी पनि देख्नु भइरहेछ भनेर त्यो कसको ट्रोपोजोइट हो? त्यसमा के याद राख्नु होला, यो इन्टेमिबा हिस्टोलाइटिकाको जुन ट्रोपोजोइट हुन्छ नि, त्यसमा त्यसको ट्रोपोजोइटले आरबिसीहरू इन्गल्फ गरे हुन्छ कि, त्यसैले हजुरले त्यसको ट्रोपोजोइटमा आरबिसीको पार्टिकल्सहरू, ग्रानुल्सहरू पनि हेर्नुहुन्छ। त्यस्तै एन्टेमिबा हिस्टोलाइटिकाको न्युक्लियसको कुरा गर्छ नि कसैले, त्यो न्युक्लियसको बारेमा के कुरा बुझ्नु पर्यो हजुरले, त्यसको न्युक्लियस कार्टविल सेपको न्युक्लियस हुन्छ। कार्टविल भनेको जुन के भन्छ पाङ्ग्रा हुन्छ नि, त्यसको टाइपको न्युक्लियस हुन्छ, त्यसरी बुझ्नु होला। ठिक छ, अब यति कुरा कम्तीमा हजुरलाई थाहा हुनु पर्यो, यो प्यारासाइट, प्रोटोजोअल प्यारासाइटहरूको बारेमा थाहा हुनु पर्यो। ठिक छ, क्लियर छ सबलाई?
हजुर सर।
ल, अब के भन्दै थिएँ, क्वेसनतिर जाउँ। Cyst and trophozoite from Entamoeba histolytica. The occult blood test is done on
stool.
Stool. ल, कसकोमा गरिन्छ यो अकुल्ट ब्लड टेस्ट? कुन कन्डिसन?
त्यो त थाहा भएन सर।
हजुर।
कसकोमा भन्नु त?
हजुर।
अल्सर पेसेन्टमा, पेप्टिक अल्सर या अनि कार्सिनोमाको त्यो के भन्छ?
ल। कार्सिनोमावाला पेसेन्ट भयो, त्यस्तै यो ग्यास्ट्रो इन्टेस्टाइनल ब्लिडिङहरू छ नि, त्यति बेला गर्न मिल्छ होइन, त्यही कुराहरू याद राख्नु।
सर।
ल, अब अर्को क्वेसन के थियो? ल, autoclave works at the temperature
121 degree Celsius.
121 degree centigrade.
ल, 121 degree Celsius, 121 degree centigrade हो होइन। अब टाइम कति मिनटको लागि हुन्छ र प्रेसर कति मिनटको लागि हुन्छ?
15 LBS for 30 minute.
ल, 15 एलबिएस, एलबिएस भनेको?
Unit of pressure sir.
हो।
प्रेसरको युनिट त्यही एलबिएसमै त नाप्छ।
एलबिएसमा नाप्छ कि पास्कलमा नाप्छ?
पिएसआई, 15 पिएसआई प्रेसरमा 121 डिग्री सेन्टिग्रेडमा।
ल।
15देखि 20 मिनट।
हजुरले एलबिएस भन्नुभयो नि, एलबिएस भनेको पाउन्ड हो। पाउन्ड पर स्क्वायर इन्चको प्रेसरमा हामीले 15 पाउन्ड पर स्क्वायर इन्चको प्रेसर फर 15 मिनट भनेर याद राख्नु। ल, अटोक्लेभको हजुरले कन्ट्रोलको बारेमा सुन्नु भएको छ?
छ।
ल, के हो त यसको अटोक्लेभको बायोलोजिकल कन्ट्रोल?
जियोब्यासिलस थर्मोफिलस कि के भन्दैछ सर?
हजुर?
जियोब्यासिलस स्टेरोथर्मोफिलस कि के स्टेरियोथर्मोफिलस।
ल। ल, भेरी गुड। त्यसो भए हट एयर ओभनको भनिदिनु मलाई control.
160 degree.
Filter paper.
होइन।
कन्ट्रोल मैले भने के, बायोलोजिकल कन्ट्रोल।
बायोलोजिकल कन्ट्रोलको यसको नि जियोब्यासिलस छ कि के सर?
होइन, बेसिलस त बेसिलस नै हो हजुर, तर के याद राख्नु होला, हट एयर ओभनको जुन कन्ट्रोल हुन्छ नि, त्यो बेसिलस सबटिलिस हो के, सबटिलिस।
यसको
ठिक छ, बेसिलस सबटिलिस।
बेसिलस सबटिनिस।
सबटिलिस।
स्पेलिङ भन्नु न सर।
टिआइएलआई। हजुर?
स्पेलिङ भन्नु न सबटिलिसको।
एसयुबिटिआइएलआइएस, एसयुबिटिआइएलआइएस। ठिक छ सबलाई?
यस सर, बुझे, बेसिलस सबटिलिस।
ल। सबटिलिस। त्यसो भए हामीले हट एयर ओभनको कुरा गर्नु पर्यो भने यो कस्तो खाले स्टेरिलाइजेसन गर्छ, ड्राई हिट कि moist heat?
Dry heat.
Dry heat.
Dry heat. ल, अब यो हट एयर ओभनमा टेम्परेचर कति राख्छ, टाइम कतिको राख्छ हामीले?
100।
160 degree.
180 degree temperature राख्यौँ भने 30 मिनट टाइम राख्ने हो, 160 राखे त 1 आवर।
ल, ठिक छ। अब त्यसपछि
सर, एकचोटि रिपिट गरिदिनु त।
के को रिपिट?
हट एयर ओभनको टाइमिङ।
र हट एयर ओभनको कुरा यस्तो हुन्छ कि 160 डिग्री सेल्सियसको यदि टेम्परेचर राख्नुभयो नि, त्यति बेला एक घन्टा राख्नु। अब हजुरले 10 डिग्री सेल्सियसले टेम्परेचर बढाउनु भयो, 170 डिग्री सेल्सियस गर्नुभयो भने त्यति बेला 30 मिनट राख्ने।
अब फेरि 10 डिग्रीले बढाउनुहोस्, 180 डिग्री सेल्सियस यदि टेम्परेचर गर्नुभयो भने त्यति बेला 15 मिनट गर्नु पऱ्यो। बुझ्नु? आधा आधा गरिदिनु, 10 डिग्रीले
टेम्परेचर रेज गर्ने भने टाइमिङ घटाउँदै जाने।
हो, टेम्परेचर 10ले बढाउनुहोस्, टाइमलाई आधा आधा गर्दै जानुहोस् क्या, त्यति याद। क्लियर छ नि सबैलाई?
Yes sir.
हजुर हजुर।
180 डिग्रीमा त 30 मिनट होइन र?
हजुर?
180 डिग्री सेन्टिग्रेडमा त 30 मिनट होइन र?
होइन, 170मा 30।
अटोक्लेभको एकचोटि भन्नु, अटोक्लेभ।
Hot air oven.
त्यो अटोक्लेभ, हट एयर ओभन भनेको स्टेरिलाइजेसन बाई ड्राई हिट थियो। अब अटोक्लेभको कुरा गर्नु पर्दाखेरि स्टेरिलाइजेसन बाई मोइस्ट हिटको माध्यमले हामीले स्टेरिलाइजेसन गर्यो, त्यसलाई हामीले अटोक्लेभ भन्छ। अब एउटा कुरा के याद राख्नु होला, यसले अब जति बेला हजुरले मोइस्ट हिटले स्टेरिलाइजेसन गर्नु भइरहेछ नि, त्यति बेला तिनवटा तरिका हुन्छ कि below 100 degree Celsius sterilization, at 100 degree Celsius sterilization, above 100 degree Celsius sterilization। Below 100 degree Celsius sterilization गर्नुहुन्छ नि, त्यसमा पास्चराइजेसन आउँछ कि। त्यो पास्चराइजेसनमा हामीलाई थाहा नै होला, एउटा फ्ल्यास मेथड हुन्छ, एउटा होल्डर मेथड हुन्छ भन्ने कुरा। त्यसपछि अर्को हुन्छ इन्स्पिसेसन भन्ने हुन्छ, त्यो युज गर्छ हामीले। एट 100 डिग्री सेल्सियस हामीले टिन्डलाइजेसन कि त बोइलिङ गर्छौँ। एभभ 100 डिग्री सेल्सियसमा हाम्रो के हुन्छ? अटोक्लेभ हुन्छ। त्यो अटोक्लेभमा के याद राख्नु पर्यो हजुरले, 121 degree Celsius at 15 PSI pressure for 15 minute हामीले हाल्छौँ। अब यसको कन्ट्रोलको कुरा गर्नु पर्दाखेरि हजुरले कन्ट्रोलमा के कुरा बुझ्नु पर्यो? जियोबेसिलस स्टियरोथर्मोफिलसको बारेमा थाहा हुनुपर्छ त्यसको कन्ट्रोल, ठिक छ? त्यति कुरा याद राख्नु होला। अनि त्यसपछि यति कुरा थियो। अनि त्यसपछि अब 10 नम्बरको क्वेसनको एन्सर गर्नुहुन्छ।
Mechanical vector example mosquito. Option B house fly.
भन्नु त।
B sir, house fly.
ल, भेक्टरको दुईटा टाइप हुन्छ नि, मैले भन्ने कसैले पढाएको जसलाई, एउटा बायोलोजिकल भेक्टर अनि अर्को मेकानिकल भेक्टर भन्ने हुन्छ होइन। बायोलोजिकल भेक्टर भनेको त्यो भेक्टर हो जसमा त्यो प्यारासाइटले आफ्नो के भन्छ लाइफ साइकल पनि डेभलप पनि हुन्छ, प्लस ट्रान्सफर गर्ने पनि काम गर्छ त्यो भेक्टरले, ठिक छ। अनि मेकानिकल भेक्टर भनेको जसले खालि ट्रान्सपोर्टेसन गर्ने काम मात्रै, एक ठाउँबाट अर्को ठाउँ सार्ने काम मात्रै गर्छ, तर त्यसमा लाइफ साइकल कम्प्लिट हुँदैन, केही लाइफ साइकल पुरा हुँदैन। अब यसको इक्जाम्पल हो हाउस फ्लाई। हाउस फ्लाई कसलाई क्यारी गर्छ? एमिबियासिस गराउने जुनहरू हुन्छ नि भेक्टर प्यारासाइटहरू, त्यसलाई क्यारी गर्छ। त्यो कुरा याद राख्नु होला। ल, अब 11 नम्बरको हेर्नुहोस् त, anticoagulant use in ESR। Anticoagulant के भने anticoagulant use in ESR Westergren method is के भन्छ?
EDTA।
EDTA.
EDTA.
होइन होइन, ESR गर्दा वेस्टरग्रेन मेथडबाट सोडियम सिट्रेट हो sir.
Trisodium citrate.
Sodium citrate. Sodium citrate.
Sodium citrate.
विन्ट्रप्सको लागि सिट्रेट।
वेस्टरग्रेन मेथडबाट त ट्राइसोडियम सिट्रेट ट्राई।
भन्नु त।
Option C sir, sodium citrate.
Sodium citrate नै हो।
सोडियम सिट्रेट सबले त्यही लाग्छ। ल त, हेपारिन कहाँ युज हुन्छ त्यसो भए?
हेपारिन त
ओपन हार्ट सर्जरी।
हजुर?
ओपन
ओपन हार्ट सर्जरीमा।
ओपन हार्ट सर्जरी कुन भ्याक्युटेनरमा त्यो भनेको मैले?
ए, ग्रिन भ्याक्युटेनर।
ग्रिन हो।
इडिटिए कुनमा?
ल्याभेन्डर या पर्पल।
पर्पल।
ल, अक्जालेट कुनमा?
अक्जालेट ग्रे।
ग्रे। ल ठिक छ, यो anticoagulant use in ESR sodium citrate. ल अब हेर्नुहोस् त, 12 नम्बरको क्वेसन छ, normal RBC count is measured using
Neubauer chamber.
Neubauer
ल, न्युबार च्याम्बर हुन्छ। न्युबार च्याम्बरमा हामीले आरबिसी कति म्याग्निफिकेसनमा हेर्छौँ?
मतलब
हामीले त्यही गर्छ। हजुर?
आरबिसी।
बुझिनौँ सर।
होइन, हामीले न्युबार च्याम्बरमा पहिला के गर्छौँ, आफ्नो पहिला यदि यो के भन्छ हेमोसाइटोमेट्री गर्छौँ नि, त त्यति बेला हामीले त्यो पहिला प्रिक गर्छौँ फिङ्गरलाई, त्यसपछि हामीले त्यो के भन्छ त्यसलाई आरबिसीको पिपेट हुन्छ नि, त्यसमा हाल्छौँ, त्यसपछि आरबिसी डाइल्युटिङ फ्लुइड हाल्छौँ, त्यसपछि त्यसलाई सर्टेन टाइमको लागि रेस्ट गर्न लाउँछौँ, त्यसपछि इनिसियली टु ड्रप डिस्कार्ड गर्छौँ होइन, त्यसपछि हामीले चार्ज गर्छौँ, न्युबार च्याम्बरलाई चार्ज गर्छौँ।
डाइल्युटिङ फ्लुइडमा राख्छौँ।
हजुर।
अब न्युबार च्याम्बरलाई चार्ज गरिसकेपछि होइन, हामीले जब माइक्रोस्कोपमा त्यसलाई हेर्न जान्छौँ नि, त माइक्रोस्कोपमा त्यो हाई पावर लेन्स युज गर्छौँ कि लो पावर लेन्स युज गर्छौँ, कति एक्सको म्याग्निफिकेसनमा हेर्छौँ त्यो भनेको अब हो डब्लुबिसी हो, डब्लुबिसीको लागि 10x हुनु पर्यो भने आरबिसीको लागि 40x म्याग्निफिकेसनमा हामी हेर्छौँ होइन।
40। 10x। 40x।
त्यति हो।
Yes, sir.
ल अब यो यदि हजुरले आरबिसी इस्टिमेसन गर्नु भइरहेछ भने त्यति बेला के कुरा याद राख्नुपर्छ, त्यो जब डाइल्युटिङ फ्लुइड हामीले जब त्यसलाई चार्ज गर्छौँ नि च्याम्बरलाई, त्योभन्दा अगाडि किन हामीले दुई ड्रपलाई डिस्कार्ड गर्छौँ, दुईटा एक इनिसियल ड्रप अफ आरबिसी त्यो डिस्कार्ड किन गर्छौँ पिपेटबाट?
किनभने त्यसमा बढी के भन्छ
डाइल्युसन मिलाउन है।
डाइल्युसन 1:2।
ल डाइल्युसन ल डाइल्युसन जुन छ त्यो मिलाउनलाई एउटा कुरा भयो, प्लस अर्को कुरा पनि के हो कि हामीले त्यो इनिसियली जुन पार्ट हुन्छ नि इनिसियल पार्ट, त्यसमा मेनली डाइल्युटिङ फ्लुइड नै हुन्छ, आरबिसी हुँदैन। त्यसलाई यदि त्यो युज गरेर यदि हामीले चार्ज गर्नु गयौँ, त्यो युज गरेर यदि चार्ज गर्नु गयो भने हाम्रो त्यो आरबिसीको इस्टिमेसन हुन्छ नि त्यो रङ आउन सक्छ। त्यसैले हामीले इनिसियली त्यो दुईवटा ड्रपलाई के गर्छौँ, डिस्कार्ड गरिदिन्छौँ होइन। अब डाइल्युसन कतिको हुन्छ?
1:200।
200। त्यसो डब्लुबिसीको लागि कतिको डाइल्युसन हुन्छ?
1 1:20।
1:20को डाइल्युसन हुन्छ। ल भेरी गुड। अब यति कुरा जानिसक्यो। ल अब एउटा कुरा अझै, यो आरबिसी डाइल्युटिङ फ्लुइडको अर्को नाम के हो?
Turk's fluid.
Truck.
हजुर।
होइन होइन होइन।
डब्लुबिसी हो।
आरबिसी डाइल्युटिङ फ्लुइड धेरै छन् sir, formal citrate solution, Hayem's fluid, Solution.
formal.
ड्यासी fluid भन्छ सर।
हजुर।
ड्यासी फ्लुइड अर्को
आरबिसी डाइल्युटिङ फ्लुइड धेरै छन्।
ल बुझेँ मैले, डब्लुबिसी डाइल्युटिङ फ्लुइडको नाम हजुरले टर्क फ्लुइड भन्नुभयो होइन, आरबिसी डाइल्युटिङ फ्लुइडको भन्नु न।
हेगमेन कि हेगमेन?
हाइम्स, HAEYEMS, Hyams, मैले त्यो हाइम्स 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 फ्लुइड भन्छौँ।
ह्यागमेन सोल्युसन, ह्यागमेन।
त्यसमा पनि अब के के कम्पोनेन्टहरू हुन्छ हाइम्स फ्लुइडको?
कम्पोनेन्ट त थाहा भएन सर।
सोडियम क्लोराइड हुन्छ, त्यसपछि सोडियम सल्फेट हुन्छ, त्यसपछि मर्क्युरी क्लोराइड हुन्छ, त्यसपछि डिस्टिल्ड वाटर हुन्छ। अब ठिक छ, केही छैन अहिलेलाई हजुरले त्यही रेसियो याद राख्नुहोस्, अरू पर्दैन। न्युबार च्याम्बरको बारेमा थाहा भइसक्नुभयो। अनि त्यसपछि ल platelet count is done by
Hemocytometer.
Hemocytometer. ल यो साहलिज मेथड भनेको के हो?
Haemoglobin estimation.
हेमोग्लोबिनको।
ल अब 14 नम्बरको एन्सर भन्नु त, Romanowsky stain include
Leishmania.
Leishmania. ल ठिक छ। ESR is increase in case of, कुन केसमा इएसआर बढ्या हुन्छ?
पोलिसाइथेमिया।
पोलिसाइथेमिया।
पोलिसाइथेमिया मात्रै?
होइन होइन, पोलिसाइथेमियामा घट्छ इएसआर, इन्फेक्सनमा बढ्छ।
इन्फेक्सनमा बढ्छ। त हजुरले के कुरा बुझ्नु पर्यो, इएसआर कुन कुन कन्डिसनमा हुन्छ कि त एउटा फिजियोलोजिकल कन्डिसन हुन्छ अनि अर्को प्याथोलोजिकल कन्डिसन। फिजियोलोजिकल कन्डिसन कुन कन्डिसन भयो, जस्तै प्रेग्नेन्सीको भयो, महिनावारीको मेन्स्ट्रुएसन भयो, त्यस्तै टेम्परेचर यदि शरीरको बढ्यो भने त्यति बेला इएसआर बढ्छ। प्याथोलोजिकल कुन कन्डिसनमा, यदि इन्फेक्सन भयो, एक्युट इन्फेक्सन मानौ निमोनिया भयो, क्रोनिक इन्फेक्सन भयो जस्तै मानौ ट्युबरकुलोसिस भयो, त्यस्तो त्यस्तो कन्डिसनहरू भयो भने त्यो इएसआर बढ्छ। त्यस्तै कहिलेकाहीँ कनेक्टिभ टिस्यु डिसअर्डर भयो, लिभर डिजिज लामो समयसम्म अथवा किडनी डिजिजहरू छ, अटो इम्युन डिजिजहरू छ नि, त्यस्तै rheumatic heart disease, myocardial infarction, यो सबमा इएसआर बढ्या हुन्छ। तैपनि हजुरले दुई दुईवटा इक्जाम्पल याद राख्नु। फिजियोलोजिकल कुन कन्डिसनमा हो? प्रेग्नेन्सी, टेम्परेचर बढेपछि, मेन्स्ट्रुएसनको बेलामा।
कुन बेला प्याथोलोजिकल इन्फेक्सन याद राख्नु। इन्फेक्सनमा एक्युट इन्फेक्सन, अर्को क्रोनिक इन्फेक्सन। ठिक छ, यति इएसआर को बारेमा जान्नु पर्यो।
सर।
हजुर।
जस्तो एनिमियामा जस्तो इएसआर बढ्छ नि होइन?
हजुर।
एनिमियामा इएसआर बढ्छ नि त। तर फेरि ऊ के अरे सिकल सेल एनिमियामा फेरि किन घट्छ त?
अब कुरा यो हुन्छ कि सिकल सेल मेनली के कारणले यो मेनली हामीले सेडिमेन्टेसनको कुरा हेर्छौँ नि, त्यो सेडिमेन्टेसन हो, त्यो रुले फर्मेसन हुन्छ नि, त्यो अनुसारले हामीले बुझ्नु पर्यो है। अब जसको जति छिटो रुले फर्मेसन हुन्छ त्यसको इएसआर बढ्छ कि, ठिक छ। जति ठुलो रुले फर्मेसन हुन्छ त्यति उसको फास्ट सेडिमेन्टेसन हुन्छ, त्यसको इएसआर बढेर हुन्छ। तर त्यो मेनली रुले फर्मेसन केले गर्दा भएको हुन्छ यदि बुझ्नु पर्यो भने आरबिसीको सर्फेसमा ग्लाइकोप्रोटिन भन्ने कुरा हुन्छ कि, ग्लाइकोप्रोटिन जसमा के हुन्छ निगेटिभ चार्ज हुन्छ। त्यो निगेटिभ चार्जले के गर्छ, अरू आरबिसीहरूलाई रिपेल गर्न कोसिस गर्छ कि, टाँसिन दिँदैन। रुले फर्मेसन भनेको के हो, आरबिसी सँगसँगै आएर जम्मा भएको छ। अब केही कारणले त्यो निगेटिभ चार्ज गयो भने त्यो सबै आरबिसी एक ठाउँ जम्मा हुन्छ, त्यसले गर्दा रुले फर्मेसन हुन्छ। जति ठुलो रुले फर्मेसनको साइज हुन्छ त्यो सिम्पल त्यति मात्रै कुरा हो कि ठुलो ढुङ्गा पानीमा पहिला छिटो डुब्छ, सानो ढुङ्गा त्यति बिस्तारै बिस्तारै डुब्छ भन्ने कुराहरू त्यस्तै कुरा हुन्छ कि रुलेको साइज जति ठुलो त्यति फास्ट सेडिमेन्टेसन हुन्छ, ठिक छ। तर यो सिकल सेल भयो, अर्को हेरिडिटी स्पिरोसाइटोसिस भन्ने डिजिज हुन्छ, त्यसमा आरबिसीको सेप नै अल्टर भएको हुन्छ कि आरबिसीको सेप अल्टर भएको कारणले त्यहाँ रुले फर्मेसन नै हुँदैन, ठिक छ। रुले फर्मेसन नभएको कारणले त्यति बेला प्लाज्माको भिस्कोसिटी बढ्या हुन्छ, जसले गर्दा सेडिमेन्टेसन घटेको हुन्छ। क्लियर छ सबलाई?
सर एउटा
Yes sir.
हजुर।
सर के भन्छ आरबिसी डब्लुबिसी प्लेटलेट बढेको अवस्थालाई के भनिन्छ?
ल, आरबिसीलाई अर्को भाषामा के भन्छ भन्नु त इरिथ्रोसाइट होइन?
इरिथ्रोसाइट होइन, तिनवटै सेल एउटै बढेको अवस्थालाई के भनिन्छ त्यो भनेको?
तिनवटै सेल एउटै
जस्तो उहाँले भन्न खोज्नु भएको सबै घटेकोलाई पेनसाइटोपेनिया भने जस्तो तिनटै बढ्यो भने त्यसलाई के भन्छ भन्नु खोज्नुभयो।
खै त्यो त मैले अहिलेसम्म इन्काउन्टर गरेको छैन, तर राम्रो क्वेसन छ। मैले त प्यानसाइटोपेनिया त सुनेको थिएँ, सँगै तिनवटै गयो भने।
पेनसाइटोपेनिया त तिनवटा घटेको अवस्थालाई भनिन्छ।
घटेको अवस्था, सँगै बढेको त मैले अहिलेसम्म त्यस्तो त कन्डिसन हेरेको छैन, त्यो त मलाई थाहा भएन।
ल ठिक छ।
अब साइटोसिस भनेर हजुरले जोड्न सक्नुहुन्छ क्या। अब साइटोसिसमा अब जुन पनि सेलको नम्बर यदि बढ्यो नि त्यसलाई साइटोसिस जोड्न सक्नुहुन्छ। अब प्यानसाइटोसिस भन्न सकिन्छ मेरो विचारमा, प्यानसाइटोसिस,
खै
तर मैले त्यो इन्काउन्टर गरेको छैन क्या अहिलेसम्म। ल, अरू कसैले क्वेसन?
पत्ता लाग्नु भयो भने तपाईँको नाममा आउँछ नि त।
ल ठिक छ, पहिला भोलिको एक्जाम दिनु न हजुर, मेरो कुरा छ।
भोलिको एक्जाममा के के सोध्छ त्यही क्वेसन पठाइदिनु।
अब यो मल्टिपल चोइस क्वेसन यस्तै यस्तै क्वेसन हो। अब अर्को सर्ट क्वेसनहरू पनि छ। अब यो क्वेसनहरू हजुरले हेर्नु होला है।
पहिला मल्टिपल क्वेसन त पास गर्नु पर्यो नि त सर्ट गर्छ।
म पिडिएफ त्यसैले म सर्ट क्वेसन अहिले गराइरहेको छैन। अब अर्को क्वेसनहरू मल्टिपल चोइस क्वेसनहरू हेर्नुहोस् है। के भन्दै थिएँ, सेट अर्को सेट हो, यो लास्ट सेट हो, त्यसपछि हामीले आजलाई यही इन्ड गर्छौँ। ल अब हेर्नुहोस् ल हजुर।
सर चौथो र पाँचौँ तहको सेम आउने हो र?
सेम है।
हजुर।
अब मलाई यो एक्जामको प्याटर्नको बारेमा खासै आइडिया छैन, मलाई चाहिँ खालि
हुँदैन हुँदैन, छुट्टै हुन्छ एक्जाममा।
त्यो डिपेन्ड अपन सिलेबस हुन्छ के, सिलेबस चौथोको सिलेबस अगर बेग्लै हुन्छ, पाँचौँको बेग्लै हुन्छ, सबै डिपेन्ड अपन सिलेबस हो।
टेक्निसियनको पहिला हुन्छ अनि एसिस्टेन्टको।
ए
टेक्निसियन र एसिस्टेन्टमा एक्जाम दिन मिल्छ तर क्वेसन सेम हुन्न।
ए ए
सेम हुन्छ टेक्निसियन।
टपिक अलिक फरक फरक हुन्छ। ल अब यो 1 नम्बरको क्वेसन भन्नु त मलाई एन्सर।
हजुर।
ट्युबरक्लोसिस।
ट्युबरक्लोसिस।
ट्युबरक्लोसिस। यो एएफबी भनेको के हो त्यहाँ?
Acid fast bacilli.
ल, भेरी गुड। अनि त्यसपछि अरू के यसमा थियो? ट्युबरक्लोसिसको बारेमा त्यो कुरा थाहा भइसक्नु, अर्को छैन। ल, अर्को 2 नम्बरको एन्सर भन्नु।
हिस्टोलाइटिका।
हिस्टोलाइटिका।
ए, हिस्टोलाइटिका हो। ल, ठिक छ। अब यो थर्ड नम्बरको एन्सर भन्नु त मलाई।
No iodine in gram stain lead. Gram purple. No decolorization. No stain होला। No stain हो। No loading
Rakesh Patel. Rakesh पटेल को?
हजुर।
राकेश पटेल चाहिँ
के हुँदैछ?
कति पढ्नु?
ल, भन्नु न मलाई, no iodine in gram.
Option A हो सर।
अप्सन ए हो। यही हो कि दिनभरि करायो दक्षिणा हरायो भन्ने कुरा मैले भनिरहेको थिएँ नि, यही कुरा हो कि। हेर्नुहोस् है, मैले अघि नै भनेको थिएँ, मैले के भनेको थिएँ, ग्राम पोजिटिभ ग्राम नेगेटिभ क्रिस्टल भोइलेट हाल्दाखेरि ग्राम पोजिटिभ ब्याक्टेरिया पनि पर्पल कलर जान्छ, ग्राम नेगेटिभ पनि पर्पल कलर। आयोडिन भनेको के हो? फिक्जेटिभ हो के, फिक्सेटिभ अथवा मोर्डेन्ट भन्छौँ कि हामीले। फिक्सेटिभ भनेको फिक्स गर्ने, ठिक छ। अब यो ग्राम पोजिटिभको सेल वालमा पेप्टिडोग्लाइकेनको मात्रा एकदमै बढी हुन्छ, जसले गर्दा यो क्रिस्टल भोइलेट जुन छ नि त्यहाँ एट्याच हुन्छ र माथिबाट आयोडिन आएर त्यसलाई झन् फिक्स गरिदिन्छ। तर ग्राम नेगेटिभमा खासै त्यति पेनिट्रेसन हुँदैन, यो पर्पल क्रिस्टल भोइलेटको माथि माथि सर्फेसली मात्रै हुन्छ, तर यो आयोडिनले त्यति खासै फिक्स गर्न सक्दैन, ठिक छ, यो रिटेन नै गर्दैन। अब हेर्नुहोस्, डिकलराइजरको काम के हो? यसलाई कलर हटाउने। अब हेर्नुहोस् त, यो पर्पल कलरको ग्राम पोजिटिभ हो, त्यसमा पहिले नै उसले क्रिस्टल भोइलेट रिटेन गरिसक्यो, सँगसँगै आयोडिनले हजुरले फिक्स गरिसक्नुभयो भने जति पनि डिकलराइजर राखे पनि, अब यो कुरा छैन, बढी कन्सन्ट्रेसनमा डिकलराइजर हालिदिनु भयो भने त्यति बेला त कलर त त्यति बेला पनि जान्छ, तर नर्मल जुन 20 देखि 25% हाल्छ नि, त्यति डिकलराइजर यदि हाल्नुभयो भने त्यो पर्पल कलर जाँदैन, तर यही ग्राम नेगेटिभमा गइहाल्छ। किन जान्छ? किनभने यो ग्राम नेगेटिभले यो क्रिस्टल भोइलेटलाई रिटेन नै गरेको हुँदैन कि राम्ररी, त्यसको भित्रभित्रसम्म पेनिट्रेटै गर्दैन, जसले गर्दा यो डिकलराइजरले यसलाई एकदमै सेतो पारिदिन्छ, त्यस्तो बुझ्न सक्नुहुन्छ। त्यसपछि हामीले काउन्टर स्टेन हाल्छौँ साफ्रानिन। साफ्रानिनले ग्राम पोजिटिभमा हाल्नुभयो भने हजुरलाई आफै थाहा छ, ग्राम पोजिटिभ पहिलादेखि नै पर्पलले कलर भइसक्यो भने त्यसमा एडिसनल कलर जाँदैन, त्यसले ग्राम पोजिटिभ लास्टमा हामीले देख्नु भनेको पर्पल देखिन्छ, पर्पल भनेको ब्लू कलर जस्तो देखिन्छ। तर ग्राम नेगेटिभलाई त हामीले त सेतो पार्दैछौँ यो डिकलराइजर हालेर। अब यसमा हामीले काउन्टर स्टेन जुन साफ्रानिन हाल्यो, जुन रातो कलरको हुन्छ, त्यसले गर्दा ग्राम नेगेटिभले रेड कलर आउँछ। अब यहाँ कुरा मैले क्वेसन के सोधेको छु, यदि आयोडिन हालेन भने, आयोडिनको काम के थियो? फिक्स गर्ने, ठिक छ। त ग्राम नेगेटिभसँग मतलब छैन, त्यसमा हामीले आयोडिन हालौँ नहालौँ मतलब छैन, रात लास्टमा रेड नै देखिन्छ। तर ग्राम पोजिटिभमा यो आयोडिनको एकदमै इम्पोर्टेन्स छ। किन इम्पोर्टेन्स छ? यसले फिक्स गर्छ नि यो पर्पल कलर, जुन पर्पल कलर उसले रिटेन गरिसक्यो त्यसलाई फिक्स गर्ने काम गर्छ। यदि हामीले यो आयोडिन हालेनौँ भने त्यो पर्पल कलर ग्राम पोजिटिभ ब्याक्टेरियाको सेल वालमा फिक्स हुँदैन, जसले गर्दा डिकलराइजर हाल्दाखेरि यो पनि सेतो हुन्छ। सेतो भइसकेपछि जब हामीले स्याफ्रानिन हाल्छौँ भने त्यो स्याफ्रानिनले गर्दा यो ग्राम पोजिटिभ पनि रातो देखिन्छ, अथवा कतै कतै अप्सनमा के लेखा हुन्छ, पिङ्क देखिन्छ। बुझ्नुभयो?
बुझेँ।
ल, यो याद राख्नु ल, ग्राम पोजिटिभ एपियर्स पिङ्क। ल, अब 4 नम्बरको कतिपटक भनौँ, फेरि रिपिट भयो question. Hookworm Skin penetration.
skin penetration.
ल, 5 नम्बर भन्नु त, ring form in RBC indicate?
Malaria.
Malaria. ल, त्यसो भए मलाई लिस्मेनियामा के देखिन्छ? दुईटा फर्म हुन्छ नि, म्यास्टिगोट, अमास्टिगोट।
एमास्टिगोट र प्रोमास्टिगोट।
ल, अनि कुनमा एलडी बडी देखिन्छ? हजुर।
एलडी बडिज भन्नुभयो सर।
LD body.
कुनमा एलडी बडी देखिन्छ?
स्यान्ड फ्लाइमा देखिन्छ।
हजुर?
कुनमा एलडी बडी देखिन्छ? लेस्मेनियासमा?
हो, लेस्मेनियाको भन्नुभयो नि, अमास्टिगोट प्रोमास्टिगोट फर्महरू भन्नुभयो नि।
हजुर।
एमएसटी होला सर।
हो। हजुर?
एमएसटी फर्ममा हो।
त्यही हो।
खै थाहा भएन सर, कन्फर्म चाहिँ छैन।
ल ठिक छ, त्यो एकछिनमै आउँछ यो कुरा, अहिले म डिस्कस गर्दै गर्दै गर्छु। ल अब एउटा कुरा भन्नुहोस् त, यो लेस्मेनिया डोनोभानीले गर्दा हामीलाई के के सिम्टमहरू आउँछ?
Nausea, vomiting.
सबैभन्दा पहिला त फिभर आउँछ।
डायरिया। फिभर आउँछ, त्यसपछि नाममै छ लिस्मेनिया डोनोभानी, यसको अर्को नाम कालाजार छ होइन? स्किन एकदम कालो कालो जस्तो देखिन्छ, फिभरहरू भयो, त्यो सब
काला फिभर।
कालो कालो हुँदै जान्छ।
कुराहरू भयो होइन? त्यसपछि स्प्लिनको साइज पनि बढ्दै जान्छ होइन?
स्प्लिनोमेगाली, हेपाटोमेगाली, अनि उस पनि हुन्छ, आरबिसीहरू घट्छ, यसले आरबिसीहरूमा उ गर्छ नि त।
ल ठिक छ। ल ल, भेरी गुड। अब त्यसपछि एउटा अमेस्टिगोट फर्म हुन्छ, अर्को प्रोमास्टिगोट फर्म हुन्छ होइन? अब त्यो अमेस्टिगोट फर्म यदि हेर्नुभयो नि, ठिक छ, त्यो अमेस्टिगोट फर्मलाई नै एलडी बडी भन्छ के। त्यसमा मेनली न्युक्लियस र काइनेटोप्लास्टहरू हुन्छ नि, त्यसलाई हामीले एलडी बडी भन्छौँ, ठिक छ। त्यो मेनली म्याक्रोफेजहरू हुन्छ नि, म्याक्रोफेजले इन्गल्फ गरेको हुन्छ, त्यसरी बुझ्नु होला।
हजुर।
ल अब अर्को क्वेसन, यो pink colony in MacConkey agar indicate?
थाहा भएन सर।
थाहा भएन?
कोलाई नै हो।
प्रोटियस।
इकोली हो सर, इकोली।
इक्वली इसले चाहिँ मेनली यसले के देखाइरहेछ, ल्याक्टोज फर्मेन्टेसनको कुरा गरिरहेछ भन्ने कुरा याद राख्नु होला।
ए।
एलएफ र नन एलएफ।
हजुर। र अर्को कुरा, यो cyst with four nuclear.
Giardia.
Giardia.
नाइ, ई हिस्टोलाइटिका।
हिस्टोलाइटिका हो के, फोर चारवटा हिस्टोलाइटिकामा अनि आठवटा अक्टा न्युक्लिएटेड इकोलाईमा देखाइन्छ, इन्टामोबा कोलीमा।
ल 8 नम्बर, the failure failure.
जियार्डियामा पनि हुन्छ सर।
हजुर।
जियार्डियाको सिस्टमा पनि त चारवटा न्युक्लियस हुन्छ।
हुन्छ, तर अहिले यो चारवटा न्युक्लियसको लागि मेन प्रायोरिटीको कुरा गर्नु पर्दाखेरि पहिला ई हिस्टोलाइटिका लगाउनु होला, त्यसपछि यताउता।
जस्तो अप्सनमा
डिपेन्ड अपन अप्सन।
हजुर।
अप्सनमा
अप्सन दिए अनुसार।
के बुझे बुझेन?
जस्तो मैले भन्न खोजेको, अप्सनमा जियार्डिया ल्याम्ब्लिया छ र ई हिस्टोलाइटिका छैन भने जियार्डिया लगाउने, छ भने हिस्टोलाइटिका लगाउने।
अँ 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 ल ठिक छ, भेरी गुड। ल 8 नम्बरको भन्नु त।
Autoclave temperature lead to
incomplete sterilization हो।
ल इन्कम्प्लिट स्टेरिलाइजेसन भएको हुँदैन। ल अरू 9 नम्बर भन्नु त।
Amoebic dysentery so
Bacteria.
Bacteria.
RBC in trophozoite.
RBC इन्ट्रोभोजो, ठिक छ। त्यसो भए मलाई सबले भन्नु त, एमोबिक डिसेन्ट्री र बेसिलरी डिसेन्ट्रीको बिचमा डिफरेन्सहरू के के हो?
एहे।
सबैजनाले एक एकवटा भनौँ न।
ल स्टार्ट गर्नु त, कहाँबाट हुन्छ स्टार्ट?
यी उसमा अमैबिक डिसेन्ट्रीमा आरबिसीहरू छुट्टिएर रहेको हुन्छ भने बेसिलरी डिसेन्ट्रीमा एकै ठाउँ हुन्छ।
एकै ठाउँ हुन्छ। त्यसपछि के भन्छ, त्यो स्टुल कस्तो खाले हुन्छ एमिबिक डिसेन्ट्रीमा र बेसिलरी डिसेन्ट्रीमा?
एमोबिकमा स्टुल आउँछ, तर बेसिलरीमा के भन्छ, स्टुलको साथसाथै
एमोबिकमा एसिडिक र त्यहाँ त्यसमा बेसिक हुन्छ अनि।
पनि
ल फाउल स्मेलिङ स्टुल, गनाउने स्टुल कसकोमा हुन्छ?
एमोबिकमा।
एमोबिकमा। नन स्मेलिङ भनेको बेसिलरीमा होइन? अब त्यसपछि यो ब्लडहरू कहाँ आउँछ?
एमोबिकमा आउँदैन ब्लड।
एमोबिकमै आउँछ।
हजुर।
एमोबिकमा रेड कलरको स्टुल हुन्छ, ब्लड। एमोबिक डिसेन्ट्रीमा ब्लड हुन्छ, बेसिलरी डिसेन्ट्रीमा हुँदैन।
ल, फिभर कुन डिसेन्ट्रीमा हुन्छ, एमिबिकमा कि बेसिलरीमा?
फिभर एमोबिक डिसेन्ट्रीमा।
Fever amoebic dysentery, bacillary. Bacillary भनेको ब्याक्टेरियाले गर्दा भएको छ, ब्याक्टेरियाले गर्दा त फिभर आइहाल्छ नि, होइन? बुझ्नु भएन?
बेसिलरीमै आउँछ सर।
बेसिलरीमा दुवैमा आउँछ, तर मोस्ट बढी हाई ग्रेड फिभर भनेको बेसिलरीमा आउँछ।
बेसिलरीमा।
अब स्टुलको एमाउन्ट कुनमा बढी हुन्छ, एमिबिकमा कि बेसिलरीमा?
एमोबिकमा।
एमोबिकमा।
एमोबिकमा। अरू केही छुटेको छ? ट्रोफोजोइट कुनमा देख्नुहुन्छ, एमिबिकमा कि बेसिलरीमा?
ट्रोफोजोइट।
एमोबिकमा।
एमोबिकमा। त्यसो भए कल्चरमा ग्रोथ कसले देख्नु? हजुर, भन्नु त।
कल्चरमा ग्रोथ।
कल्चरमा ग्रोथ ब्यासिलरी।
ब्यासिलरी।
ब्यासिलरी, त्यो ब्याक्टेरियाले गराउनु पर्यो नि त ग्रोथ, त्यो सब कुरा हुनु पर्यो। त्यस्तै अर्को पस सेलहरू, पस सेल भनेको डब्लुबिसीहरू कुनमा हेर्नुहुन्छ, एमोबिकमा कि बेसिलरीमा?
बेसिलरीमा।
बेसिलरी। ल, ठिक छ। अरू अरू छ कसैको केही यसमा?
होस्ट सेल भनेको त पस सेललाई हो।
के भन्नुभयो?
होस्ट सेल भनेको पस सेललाई नै हो।
पस सेल भनेको त्यही डब्लुबिसी।
मैले अप्सनमा घोस्ट सेलहरू पनि देखेको थिएँ, यो घोस्ट सेल भनेको कस्तो सेल हो भनेको।
त्यो घोस्ट सेल भनेको त्यो छुट्टै मर्फोलोजीको सेलहरू हो। त्यो मेनली यो इपिथेलियल सेल्सहरू हुन्छ नि, त्यसले गर्दा हुन्छ। त्यो छुट्टै कुरा हो। त्यो ट्युमर्सहरूमा यताउता कुराहरू हुन्छ, अहिले छोडिदिनु। घोस्ट सेल आरबिसीहरू पनि हुन्छ, त्यो यहाँ हामीले चाहिँदैन।
त्यो चाहिँ कुनमा देखिन्छ भनेर अप्सनमा थियो, एमोबिक कि बेसिलरीमा भनेर।
ब्यासिलरीमा देखिन्छ।
के भयो?
बेसिलरी डिसेन्ट्रीमा देखिन्छ क्या घोस्ट सेल भनेको।
ब्यासिलरीमा देखिन्छ?
हजुर सर।
हो?
हजुर सर, मैले बुकमा पढेको थिएँ, त्यही भेटेको।
मैले त एमिबिकमा देखेँ जस्तो लाग्यो। खै मलाई अहिले याद छैन, तर मलाई जस्तो एमिबिकमा देखेँ जस्तो लाग्यो कि घोस्ट सेल। एकचोटि बुकमा कन्फर्म गर्नु होला, म पनि हेर्छु। ल यो
हेर्नु न सर, मैले पनि बुकमा हेरेको।
ए, बुकमा हेर्नु भएको, त्यसो भए होला। तर मैले एमिबिकमा पढेँ जस्तो लाग्यो। डिजेनेरेटेड आरबिसी मेनली हो घोस्ट सेल भनेको।
सर, एमोबिक डिसेन्ट्रीमा कतिपटक दिशा हुन्छ, बेसलरीमा कतिपटक?
हजुर?
एमोबिकमा कति पटक दिशा हुन्छ, बेसलरीमा कति पटक दिशा हुन्छ, त्यो भन्नु।
एमिबिकमा त्यो के भन्छ, एमिबिकमा कति हुन्छ?
एमिबिक सरमा 6 to 8 per day, अनि बेसलरीमा 10 भन्दा माथि।
त्यही होला, मलाई नम्बर्सहरू खासै याद हुँदैन। अब एकचोटि बुकमा हेर्नुहोस् है। फ्रिक्वेन्सी सबभन्दा बढी दिशाको त्यसमा हुन्छ, बेसिलरीमा हुन्छ। अब त्यो नम्बर मलाई थाहा भएन, नम्बर खासै मलाई याद हुँदैन, I am weak in number. त्यसैले एकचोटि बुक नै कन्फर्म गर्नु होला। ल, यो लास्ट क्वेसन हुन्छ, best precaution in lab exposure.
Gloves, mask, slime, water.
Gloves.
ल, ग्लोभ्स हो। ग्लोभ्सको कुरा यति मात्रै याद। प्लस अरू के के कुरा थाहा हुनु पर्यो हजुरहरूले? ल, यति मल्टिपल चोइस क्वेसन थोरै हामीले डिस्कस गऱ्यौँ, थोरै रिभिजन गऱ्यौँ, थोरै प्यारासाइटको बारेमा रिभिजन गऱ्यौँ, अनि अर्को थोरै स्टेरिलाइजेसनहरू, डिसइन्फेक्सनको बारेमा रिभिजन गऱ्यौँ। त्यसपछि हेमाटोलोजीको केही केही पोर्सन भयो। कसैलाई केही क्वेसनहरू छ?
सर, स्युडोपोडिया भन्नाले के बुझिन्छ स्युडोपोडिया?
स्युडोपोडिया नाममै छ कि स्युडो भनेको फल्स, पोडिया भनेको फुट। जुन एमिबाहरू हुन्छ नि, नर्मली हामीले के पढ्छौँ कि लोकोमोटिभ अर्ग्यानको कुरा गर्नु पर्दाखेरि कि त फ्ल्याजेला हुन्छ, कि त सिलियाहरू हुन्छ, कि त सिफिलिसहरूको कन्डिसनमा जानुभयो भने त्यसमा टाइप 4 पाइलाई भन्ने हुन्छ कि। तर एमिबाको कुरा गर्नु पर्दाखेरि त्यसमा यस्तो केही लोकोमोटिभ अर्ग्यान हुँदैन। उनीहरूको सेप के हुन्छ, डिस्मर्फिक हुन्छ कि। उनीहरूले के गर्छ, बडीको एउटा सर्टेन पार्टलाई बढाउँदै जान्छ कि। त्यो हेर्नमा हामीलाई लाग्छ कि फुट जस्तो लाग्छ, फुट भनेको खुट्टा जस्तो लाग्छ, त्यसलाई हामीले इङ्ग्लिसमा भन्छ पोड, तर त्यो असलीको खुट्टा होइन, त्यो स्युडो फल्स खुट्टा हो, त्यसलाई हामी त्यसलाई भन्छौँ स्युडोपोडिया।
नक्कली खुट्टा।
ल, अरू कसैलाई केही क्वेसन छैन भने मेरो अर्को क्लास पनि छ। केही होला भने मलाई गर्नु होला नि त म्यासेज, यदि जे पनि हुन सक्छ पर्सनली म्यासेज।
हुन्छ सर।
ल।
हुन्छ।
Thank you sir.
ल, भोलिको एक्जामको लागि बेस्ट अफ लक, राम्रो रिभाइज गर्नु होला।
Thank you sir.
ल।